असारको अन्तिमतिर छ यति बेला। जसरी आकाशबाट पानी बर्सिन्थ्यो, त्यसरी नै यति बेला नेपालीहरूको आँखाबाट पनि उस्तै आँसुहरू बगिरहेका छन् र देश पनि रोइरहेको छ, किनकि एउटा युवाले आफ्नै देशमा बाँच्न नसकेर आफ्नै शरीरमा आगो सल्काएर संसारबाटै बिदा भएको छ। गणेश नेपाली अब यो संसारमै छैनन्, तर उनको मृत्युको खबरसँगै देशभर एउटा प्रश्न आगो झैँ फैलिएको छ। आखिर यस्तो अवस्था किन आयो? जब नागरिक रोइरहेको थियो, राज्य कहाँ थियो? जब उसले आफ्नो पीडा सुनाउन खोजिरहेको थियो, सुन्नेहरू कहाँ थिए? जब उसको मनभित्र निराशाले आँधी चलिरहेको थियो, जिम्मेवार निकायहरू के गरिरहेका थिए? आज सामाजिक सञ्जालमा एउटा फोटो देखिन्छ। त्यो फोटोभित्र लुकेको छ एउटा परिवारको चिच्चाहट, एउटा आमाको रुवाई, एउटा बुवाको टुटेको मुटु र अधुरो रहेको गणेश नेपालीहरूको हजारौँ सपना। आज गणेश नेपाली हामी सामु छैनन्, तर उनका प्रश्नहरू जिउँदै छन्। के यो देशमा गरिबहरूले चाहिँ बाँच्नै पाउँदैनन् र? र ती प्रश्नहरू सिधै सरकारतिरै फर्किन्छन्, किनकि राज्यको पहिलो जिम्मेवारी नागरिकको सुरक्षा दिनु हो, नागरिकलाई आशा दिनु हो, नागरिकको आवाज सुन्नु हो। तर यदि एउटा युवा यस्तो दुःखद अन्त्यसम्म पुग्छ भने यो राज्य हुनु र नहुनुको के अर्थ भयो र? अब मन्त्रीहरू पनि बोल्लान्, सांसदहरूले पनि केही भन्लान्, सरकारले पनि विज्ञप्ति निकाल्ला र छानबिन समिति पनि बनाउला र राज्यले क्षतिपूर्ति पनि देला। तर एउटा प्रश्न, के त्यो क्षतिपूर्तिले गणेश नेपालीहरू जिउँदै फर्केलान्? अहँ, कदापि फर्कँदैनन्। नफर्किने भए त्यो क्षतिपूर्तिको के अर्थ, जहाँ गणेश नेपालीहरू दिन दहाडै जिउँदो आगो लगाएर मर्नुपर्छ भने? तर के क्षतिपूर्तिले एउटा आमाको रित्तिएको काख बदल्न सक्छ? एउटा बुबाको चकनाचुर भएको सपना अनि एउटा परिवारको समाप्त भएको संसार बदल्न सक्छ? अहँ, कदापि सक्दैन। र यो पीडाको मूल्य कुनै क्षतिपूर्ति वा विज्ञप्तिले तिर्न सक्दैन, किनकि एउटा सन्तान गुमाउनुको पीडा उसका आमा बुबालाई थाहा हुन्छ, एउटा भाइ भतिजो गुमाउनुको पीडा उसका काका दाईलाई थाहा हुन्छ र एउटा प्रेमी गुमाउनुको पीडा उसको प्रेमिकालाई मात्र थाहा हुन्छ। राज्यलाई त यति मात्रै थाहा हुन्छ, एउटा विज्ञप्ति निकालेर दिएपछि यो त सब ठिकठाक हुन्छ। त्यसैले आज एउटा प्रश्न राज्यलाई सोध्न चाहन्छु, के गणेश नेपालीको मृत्युबाट राज्यले केही सिक्नेछ कि फेरि अर्को दुर्घटना कुर्नेछ अनि फेरि अर्को नागरिक रोएको हेर्नेछ र अर्को परिवारको उजाडिएको जिन्दगी हेर्नेछ? यदि नागरिकको पीडा समयमै सुनिँदैन भने त्यो केवल एउटा व्यक्तिको असफलता मात्रै होइन, त्यो राज्य प्रणालीमाथिको गम्भीर प्रश्न पनि हो। आज गणेश नेपाली बोल्न सक्दैनन्, तर उनको मौनताले देशलाई प्रश्न गरिरहेको छ। तर उनको मौनताले देशलाई प्रश्न गरिरहेको छ र ती प्रश्नहरूको उत्तर सत्ता, सरकार र राज्य प्रणाली सम्बन्धित निकायहरूले दिनै पर्ने हुन्छ। सत्य तथ्य बाहिर आओस्, निष्पक्ष छानबिन होस् र नागरिकको आवाज सुन्ने राज्य निर्माण होस्। गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली।